I love you. ओहो, धन्यवाद छ। ल लासो फ्याफुल्ला राङ्दा ज्याबखन मुला
च्याउन मुला।
खाम्बन मुला 30 केजी सुन हराएको त यता रहेछन् ठुलै ठुला। यो म्युजिसियन हुनको लागि 10 वर्ष कम्तीमा लाग्छ, कलाकार हुन लागि 3 महिना पनि विश्व खाइँदो रहेछ, मैले थाहा पाइसकेँ। मैले जहाँ जाँदा पनि नेपालमा सायद पछिको पुस्ताले याद गर्नेछ, सारङ्गी मादल र बाँसुरी बिना कहीँ पनि चलेन कृष्ण कंडेल र इन्द्राणी टिम। आज विश्वमा रहेका नेपालीलाई मौलिकताको यो स्वाद साँच्चै मजाको छ। म यसो जान्छु कार्यक्रममा, गीत गाउनेले 50,000 लान्छ, दिनभरि बजाउनेले 2,000मा चित्त बुझाउँछ। कति विडम्बना छ हाम्रो। र त्यो भएर यहाँ बजाउने जति साथीहरू 1 मिनट यहाँ आइदिनुहोस् त, म 1-1 हजार पुरस्कार दिन्छु। जेरीको नाच बल्ल आज मैले देखेँ, घरमा मेरीको त देखाएको थिएँ, यहाँ आएर जेरीको देखेँ। अब आयुषा गौतम, कृष्ण बजगाई, कृष्णबहादुर गन्धर्व यहाँ आइदिनु होला र मेरो परमप्रिय मित्र मिलन लामाजी र सीता थापा बहिनी त्यहाँ जज देखिया छु, हरि थापाजी, यता घमेश दुलालजी, अनि सबैलाई म धेरै धन्यवाद दिन्छु जो जो निर्णायक हुनुहुन्छ, भरतजीहरू सबैलाई। र आज सबैको यो नाम लिँदा समय जान्छ, यहाँ 10 मिनट हो, ल आइहालौँ। सबैभन्दा म धन्यवाद दिन्छु म्युजिसियनलाई राखेर यस्तै गर्नुभएको छ। अबका दिनमा जहाँ बजाउन लगाए पनि म्युजिसियन 2000बाट बढी आएन भन्नुहुन्थ्यो, 3000 भन्दा घटी दिँदै नदिने कसम खाम्ला अबदेखि जहिले पनि। एकदम म भएर होइन, जुत्ता किनुला आज केही केही गरौँला, आज बिदाको दिन इन्द्रेणीलाई आइतबार भनेको थिएँ। सबैजना मेरो म्युजिसियन साथीहरू यहाँ आइदिनु होला। प्रत्येक साथीहरूलाई म 1-1 हजार पुरस्कार दिन्छु। यो किनभने सबैले म्युजिसियनलाई पुरस्कार दिनुपर्छ है भन्ने मेरो एउटा अभियान छ, त्यसलाई पनि साथ दिनु होला। भाइ आइदिनुहोस्, टक टक आउनुहोस्, एकदम म्युजिसियन जति यहाँ आउँ। यो म्युजिसियन हुनको लागि 10 वर्ष कम्तीमा लाग्छ, कलाकार हुन लागि 3 महिना पनि विश्व खाइँदो रहेछ, मैले थाहा पाइसकेँ। धेरै धेरै धन्यवाद छ सूर्य पूर्व छाने मगर, मलाई दुःखका दिनमा यति साथ दिनुभएको थियो, सबैको साथले आज यहाँ हो। धेरै धेरै धन्यवाद छ। तपाईँले सारङ्गी बजाउँदा सलाम गर्छु मैले, यसै गरी सारङ्गीलाई नछोड्नु है जहिले। जोरदार ताली। अब कहिले हजुर महलतिर, कहिले घरखेत बारी, यस्तै मिठो बाजा ठोक्ने महेन्द्र तिवारी। यसै गरी महँगो छ काठमाडौँको बजार, एकै जोर चप्पल फेर्नु पुरस्कार छ 1000। हजुर नाम के अरे? सीता थापा अमर दाईसँग बस्न पाए दङ्ग। अब कणेल भुल्न थाल्यो पदम छेत्रीसँग। पदम छेत्री मान्छे ठिटो, चट्ट जुङ्गा दारी, यता आफ्नो काम भयो बेला नहेरिदिनु पारी। अर्जुन पोखरेल चट्ट आए जुङ्गा दारी सही छ, हेर्नुहोस् त टक्क भादगाउँले टोपीमा नेपाली झन्डा रहेछ, दिलमा पनि देशको माया अझ उत्तिकै छ। जोरदार ताली। 1000। ल जानुहोस्। ल हेर्नुहोस् त, लासो फ्याफुल्ला राङ्दा ज्याबखन मुला
च्याउन मुला।
खाम्बन मुला 30 केजी सुन हराएको त यता रहेछन् ठुलै ठुला। जोरदार ताली। उहाँलाई पनि। यो मेलम्ची भन्दै गीत गाउने तपाईँ हो होइन?
हजुर हो।
धेरै मान्छे तपाईँको पछाडि लाग्छन् रे, त्यस्तो नगर्न सुन हराउने डर हुन्छ। ल जानुहोस्। अब
तपाईँलाई कहिले सक्ने यार।
सन्तोष छेत्री मान्छे राम्रो, कानमा टक्क के छ, यति उसको सम्पत्ति हो, यसै भित्र जे छ। कोहीले लाउँछन् सुनको हजुर, कोहीले फिसको लाउँछन्, जसले जस्तो लाए पनि सन्तुष्टि नै पाउँछन्। हेर्नुहोस् है, जोरदार ताली दिउँ। 1000 लाउनुहोस्। यता विष्णु, हरिओम विष्णु विष्णु के खान्थ्यौँ, जोरदार ताली दिनुहोस् सर त। विष्णु मान्छे अर्ग्यानिक छ, खाइलाग्दो छ भुँडी, सधैँभरि सङ्गीतमै लाग्छन् यिनका बुढा बुढी, बुढाले सधैँ बजाइरहने बुढी खानातिर, यो उमेर भयो पैसा छैन तर छैन पिर। हेर्नुहोस् त यस्तो छ ज्यानलाई। कति बजाउनु भयो विष्णुजीले, मसँग धेरै दोहोरीमा पनि काम गर्नुभएको छ। I love you. ओहो धन्यवाद छ। ल होचो भएपछि यस्तो हुन्छ राष्ट्रिय समस्या। ल आउनुहोस्। अरुण नेपाल हेर्नुहोस् त, चट्ट खैरो कपाल हजुर सीता थापा जस्तो, तर यिनको मन र माया त्यता छ कस्तो कस्तो, कालो चस्मा उनले लाइछन् यिनको जुङ्गा खैरो, यसको मतलब बुझिसकेँ रहेछ माया गहिरो, उता अमर दाईतिर नजाओस् नि पहिरो है। 1000 रुपियाँ लानुहोस्, जोरदार ताली। जानुहोस्, नपुगे फेरि निकाल्छु, आउनुहोस् कतिजना हो। चन्द्र लामा, कुलमान घिसिङ, जनार्दन शर्मा र कुलमान घिसिङ हराए। हेलो, हेर्नुहोस् त, 1 मिनट बत्ती नहुँदा कस्तो हुन्छ, कति नहुँदा कस्तो हुँदो होइन? आहा, यति राम्रो छोरो पाउने कस्ती होलिन् आमा, सीता बहिनीलाई मन परेको हो। What is problem? A Chandramani Gautam, के हो यो राष्ट्रिय समस्या हो? ल ठिक छ, यसो भए ठिक छ। चन्द्र लामा मान्छे ठिटो, कानमा सुन्छ धेरै, यस्तो झिल्के देखेपछि ऊ चस्मा लाउने दिदीकी छोरीले यहीँ हेरेको हेरे भन्नु पर्यो। आमाले भन्दा बाले मार्नु होला। ल ल आउनुहोस् तपाईँ। ए छ छ, केही छैन। नाम विष्णु लामा, जोरदार। मेरो पावर बढी भयो, यो त जम्मै यो सरकार चलाए जस्तो भयो त। हेलो, समृद्ध नेपाल सुखी नेपाली भनिया छ, बिच क्याच्चा कुचु गर्नेहरू सस्ता भयो जस्तै भयो कि यहाँनिर। उहाँलाई जोरदार ताली दिनुहोस्, रु 1000। ल जानुहोस्। मैले दिम्ला भनेर आएको थिएन, यसो हेरेको मेरो फिलिङ्स आयो, आइहाल्यो आइहाल्यो। तपाईँको नाम? ए प्रदीप, उही प्रदीप हो, मसँग हिँडेको। जोरदार ताली। धेरै पछि मेरो भाइसँग उसको दाईको भेट छ, मान्छे पनि ह्यान्डसम छिटो, टक्क मोबाइल सेल छ, कहिल्यै पनि गर्दैन है हाम्रो भाइले गल्ती, जतिखेर नि मोबाइल राख्ने यही हो दायाँ खल्ती। हेर्नुहोस्, जोरदार ताली दिनुहोस्। ल लानुहोस्, जानुहोस्। हाम्रो माया यत्तिकै सधैँ छ, मेरो दाइलाई यत्तिकै बधाई छ। ल लाउनुहोस् यो 1000 आफ्नै हो। ल जोरदार नाम विष्णु तामाङ। धेरै विष्णु राख्नु भएको रहेछ कि, कृष्ण एउटै नि राख्नु भएन यार, विष्णु मात्र सबै विष्णुले पाए, एउटा कृष्णले पाए। के त आउनुहोस् आउनुहोस्, तपाईँ पनि बेलुका जानुहोस् भनेर हो। यो त सबै सङ्केत बुझ्नुपर्छ। न यो हाम्रो आदरणीय कृष्ण दाई, सायद यो दुनियाँमा म्युजिक सेनमा यत्तिको गायकमा भाग्यमानी दुर्लभ होला नि जस्तो लाग्छ। मैले रेडियो नेपाल सुर्खेतमा 46 सालमा भेटेको पहिलो पनि उहाँ नै हो। ए कृष्ण भाइ, तपाईँ काठमाडौँ आउनुहोस्, कति राम्रो गीत गाउनु हुँदो रहेछ भन्नुभयो। मलाई त्यहाँ फेल गराइदिए पनि म आएँ, त्यही गीत यहाँ फेरि तेस्रो भयो। हेर्नुहोस् यहाँ यस्तो छ समस्या, सुर्खेतमा फेल भएको गीत काठमाडौँबाट तेस्रो भएपछि उहाँलाई कति खुसी लाग्यो होला। र अहिलेसम्म इन्द्रेणीमा टक्क केही अलिकति खाना पाउने उहाँ मात्रै हो, अरूलाई सेन्सर। त्यसकारण तपाईँहरू जसले पनि भेट्नुभयो भने दिएको हिसाब नमर्ला, सम्मान गरे फरक पर्दैन। हाम्रो दाइले बेलुका 8 बजेभन्दा पहिला नि खानुहुन्न, 3 बजेभन्दा पछि रातिबाट त्यताउता पनि खानुहुन्न, एउटा बियरभन्दा नि खानुहुन्न। कस्तो पण्डित हुनुहुन्छ, उहाँलाई जय होस्। रातिमा हिँड्दाखेरि हामी जम्मै रातिमा हिँड्छौँ, पहिला दाइलाई लगाउँछौँ क्या, पहिला लगायो भने त हिस्सा आउनुहुन्छ, टिलिक्क टल्किएपछि त्यतै बेला जुन किर्ता त्यहाँ हुन्नन्। अनि कस्तो बाटोको लागि पनि यो आर्मीको लागि एकदम ठिक छ क्या, सही। जोरदार ताली दाइ ढोक गरेर लाउनुहोस्, यो गरेर आफूलाई मात्रै है, एकदम जानुहोस् खानुहोस्, अब केही छैन। जोरदार ताली दिउँ। आज कस्तो लाग्यो भन्नुहोस् त। र तपाईँहरू सबैले गर्दा म कृष्ण कंडेल भएको, मेरो केही पनि छैन। तपाईँहरूले यति माया नगरिदिएको भए संसारभरिका नेपालीले खाई नखाई दुःख गरेर कमाएको पैसा नपठाएको भए आज अशक्त बिरामीहरूलाई 2 वर्षमा झन्डै झन्डै 25 करोड रुपियाँ लाइभमा हातैबाट हस्तान्तरण गर्ने दिन आउँथेन। अरू त तमाम छन्। त्यसकारण जोरदार ताली। अब यहाँ दोहोरी चल्छ, कृष्ण कंडेल खाली।